दुबईमा पनि भयो होइन, इनास म्युजिकल धमाका।
हो।
त्यहीँ इङ्गेजमेन्ट भयो।
तर फर्स्ट टाइम अफकोर्स त्यो बुर्ज खलिफाको त फेमस छ नि होइन, कसले प्लान गरे भाइ तपाईँ, कसले प्लान गरे त्यो फोटो चाहिँ मलाई एकदम सोध्नु मन छ ल, कसले प्लान गरे?
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
आफूहरूले सँगै फर्स्ट सो गरेको चाहिँ कता? सँगै?
First so?
First so.
नेपालमा?
हजुर।
सबैभन्दा पहिला हामीले के गरेको त्यो त फर्स्ट सो हामीले कहाँ गरेको थियौँ?
हामीले यहीँ गरेको थियौँ, नेपालमै गरेको थियौँ। अनि नेपाल पछाडि चाहिँ हाम्रो अस्ट्रेलिया थियो, बाहिर चाहिँ
अस्ट्रेलिया थियो फर्स्ट इन्टरनेसनल चाहिँ हाम्रो अस्ट्रेलिया थियो। अनि त्यसपछि दुबईमा पनि भयो होइन, इनास म्युजिकल धमाका।
हो।
त्यहीँ इङ्गेजमेन्ट भयो।
तर फर्स्ट टाइम अफकोर्स त्यो बुर्ज खलिफाको त फेमस छ नि होइन, कसले प्लान गरे भाइ तपाईँ, कसले प्लान गरे त्यो फोटो चाहिँ मलाई एकदम सोध्नु मन छ ल, कसले प्लान गरे?
यो चाहिँ अब हामीले त्यस्तो प्लान गरेको थिएन, सबै कोइन्सिडेन्सियल भएको खासमा।
होइन, अब हामी चाहिँ जस अब रिलेसनसिप चाहिँ एकदम धेरै यताउति भइरहेको थियो।
सबैले कुरा
अनि अब कस्तो भएको थियो भने अब एउटा टाइममा पुगेपछि त अब हामी जब एकअर्कासँग चाहिँ कमिटेड छौँ भनिसकेपछि अब हामीलाई त्यति ढाँट्नु मन नलाग्ने क्या, अब सोधिरहेछ होइन, कसरी ढाँट्नु जस्तो लाग्ने, अब भनौँ पनि अफिसियल छैन होइन।
अब फ्रेन्ड्स मात्रै कति भन्ने।
अनि त्यो भएको भएर चाहिँ होइन, अब हामीले चाहिँ यो चिजलाई चाहिँ पब्लिक नै गर्नुपर्छ एटलिस्ट भन्ने थियो। अनि ठ्याक्कै दुबईमा मतलब यो युएईको टुर हुने भयो। अनि त्यस पछाडि चाहिँ ल ठिक छ नि त, अब बुर्ज खलिफा त अब एउटा संसारकै आइकोनिक ठाउँ भयो, अब हाम्रो लागि पनि एउटा लाइफ लङ मेमोरी हुने भयो। अनि ठिक छ, यो त एउटा अवसर हो नि त भन्ने हिसाबले हामीले त्यसलाई सोच्यौँ। अब त्यहाँको अर्गनाइजरहरूले हामीलाई यसरी सपोर्ट गरेर चाहिँ त्यो चिजलाई चाहिँ सफल पारिदिनु भयो, मतलब एक्जिक्युट गरिदिनु भयो।
गजब छ यो, होइन, यो इन्टरनेट त ब्रेकै भएको छैन यो फोटोको दिनमा त,
यो हामीले सोचेको
तर हामीले चाहिँ अब यो कुराहरू राख्यौँ होइन, तर सबैजनाको लागि त यति अनएक्सपेक्टेड रहेछ कि एक्सपेक्टै गरेको थिएन यसरी आउँछ भनेर।
होइन, हामीलाई चाहिँ अब त्यो रिलेसनसिप ओपन भएको कुराहरूले अलिकति यताउति सोधखोज हुन्छ होला भन्ने मात्रै थियो, तर यो चिजले चाहिँ यसरी चाहिँ यो भयो होइन। अहिले मलाई यस्तो हाँसो लाग्छ कि जस्तो यो आइडेन्टिटीमा एउटा यो पनि छ क्या,
कसैले फोटो राखिराख्नु ल। बिहेको टाइममा होइन, हामीलाई सबैभन्दा धेरै गिफ्ट यही फोटो आएको।
ए हो र भने?
फ्रेम बनेर
घरभरि फ्रेम फ्रेम छ कि।
अनि जस्तो अरू जस्तो मलाई कति पोलिटिकल लिडरहरूसँग भेट भएको थियो होइन, अस्ति नै प्रोग्रामहरूमा जाँदा, अनि उहाँहरूले भने कि यस्तो हेर्नु नि होइन, चिन्छु नि म उहाँलाई, उहाँ दुबईमा बिहे गर्ने मान्छे होइन।
इङ्गेजमेन्ट त अब दुबईमा भयो, बिहे कहाँ भन्ने
टाइपको त्यो एउटा अहिले पनि है त्यो चिज चाहिँ
जस हाम्रो लागि पनि मेमोरी बन्यो, यो सबैभरिको लागि मेमोरी बन्यो।
अब अनौठो गरी भयो।
सबै कुराहरू जोड्ने रहेछ कि हामीले पनि सोचेको थिएन कहिले यसरी गर्छौँ भनेर।
कहिले सोचेको थिएन बुर्ज खलिफामा
त्यो खालको यसरी गर्नुको लागि त पहिलेदेखि प्लान हुनुपर्छ नि त। त्यो प्लान थिएन, त्यो पहिलेदेखि प्लान भएको थियो भने सायद अब के हुन्थ्यो होला। तर यो सबै कुरा जुर्यो हुनलाई लेख्या रहेछ।
भेट्न पनि त जुरेको रहेछ नि होइन। आफूले फर्स्ट टाइम चाहिँ कहिले महेशको गीत सुने कि पहिला कि उसलाई ठ्याक्कै भेट्या कि चिने कि?
के भएको थियो?
गीत चाहिँ कस्तो भन्दाखेरि नेपाल आइडल जानुभन्दा अगाडि सर्टेन गीतको लिस्टहरू प्रिपेयर गरिरहेको थिएँ। त्यस बेला नाच फिरेरी गीत चलिरहेको थियो।
ठ्याक्क हाइपमा थियो होला।
एकदमै हाइपमा थियो। अनि मलाई पनि फेरि एकदमै मन परेको, मेरो आफ्नो जनराको गीत, मलाई गाउन मनपर्ने गीत पनि हो होइन। अनि मैले कति धेरै प्र्याक्टिस गरिरहेको थिएँ, तर प्र्याक्टिस गर्ने क्रममा चाहिँ अब थाहा थियो सिङ्गर महेश काफ्ले, मेलिना राई भनेर, तर उहाँलाई त्यस्तो नोटिस गरेको होइन, त्यस्तो बालगायक पहिलेदेखिको त्यो साङ्गीतिक परिवारबाट आउनु भएको भन्ने चाहिँ मलाई थाहा थिएन। अनि पछि G21, Nepal idol पछि G21मा मलाई आसिफ दाईले बोलाइसकेपछि अनि गीतको लागि अब हामी गर्ने भनेर त्यहाँ भेटघाट भइसकेपछि मात्रै अनि पछि ए भनेर थाहा पाएको मैले। अनि त्यसपछि पनि लजावती झार गीत आइसकेपछि अनि पछि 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 हुँदै गएपछि चाहिँ अनि एकअर्कालाई चिन्दै गएको।
G21को ठुलो हात छ नि, होइन त?
एकदम एकदम नै। मेरो त त्यो घर नै हो।
आजको दिनमा भन्नुपर्दाखेरि।
एकदम व्यक्तिगत रूपमा पनि अब हाम्रो त्यही किसिमको सम्बन्ध छ। अनि एउटा मेरो प्रोफेसनल म्युजिकल यात्रामा पनि उहाँहरू चाहिँ त्यो ठ्याक्क नाच फेरि मैले रेडी गरेको थिएँ होइन, गीत रेडी थियो। अब यसलाई कसरी बजारमा ल्याउने त भन्ने कुराहरू चाहिँ सोच्दा सोच्दै त्यहाँसम्म पुगेको, उहाँहरूसम्म पुगेको। अनि त्यस पछाडि चाहिँ सुरु भयो भनौँ न यात्रा।
होइन, पछि गइसकेपछि त अब जीवनसाथी नै अब कतै न कतैबाट हुन्छ नि होइन, G21को त्यहाँ पनि कतै न कतैबाट लजावती झारको क्रममा, होइन त?
त्यो संयोगहरू चाहिँ त्यो चाहिँ सेन्टर पोइन्ट जस्तो भएर भइदियो क्या हजुर।
लाइफमा है। सो इन्ट्रेस्टिङ है। तर कामै त हो नि होइन, कामले गर्दा जुरायो भने त दुवैजना, काम भनेको के भन्ने, अब आफ्नो माया, आफ्नो ट्यालेन्ट।
तर भेटाएको त फेरि म्युजिकले नै हो एकअर्कालाई। त्यस पछाडि चाहिँ अब पर्सनल रिलेसन भयो, तर भेट गराउने चाहिँ म्युजिक नै हो।
I love you कसले भनेको थियो फर्स्ट भन्ने हुँदो रहेछ कि यो होइन? अस्ति को एकजना दाजुले सोधिरहनु भएको रहेछ कि होइन, मलाई हाँस उठिरहेको थियो कि होइन, कसले चाहिँ फर्स्ट प्रपोज गराएर रहेछ त भन्नु भने मलाई हाँस उठिरहेको थियो कि होइन।
अब यो अहिले हाम्रो रिसेन्ट एकदमै कमन क्वेसन्स नै पर्छ दाइ, कसले भनेको थियो,
त्यो फर्स्ट होइन, त्यो
यो कुरा चाहिँ
फर्स्ट फिलिङ कस्तो थियो होइन?
मेरो अनुभव मात्रै फरक हो कि जस्तो पनि लागिरहेछ क्या मलाई। जस्तो नर्मली I love you भन्नै पर्दैन नि दाइ।
त्यस्तो भन्दैनौँ नि हामी, त्यस्तो हुँदैन नि खास,
भन्नै पर्दैन नि, किनभने त्यो निकै कम रिलेसन हुन्छ होला जहाँ चाहिँ त्यस्तो पनि हुन्छ होला, जस्तो कसैले कसैलाई प्रपोज गरिसकेपछि उसलाई ध्यान दिने पनि थोरै यता पनि के अरे भएन।
अफकोर्स।
अनि त्यस्तो पनि हुन्छ होला कुनै कुनै रिलेसन चाहिँ, अब जस्तो यादै नगरेको मान्छे हुनसक्छ नि त, अब झ्याट्ट प्रपोज गरिदियो त्यस पछाडि ऊप्रति ध्यान गयो, त्यस्तो पनि भएको होला धेरै। तर अब हाम्रो सवालमा चाहिँ त्यो अटोमेटिक कम्युनिकेसन चाहिँ भइरहेको थियो क्या, मतलब अब थाहा हुन्छ नि त, अब जस्तो हामी दुईजना गफ गरिरहेछौँ भने त्यो भाइब त फिल हुन्छ नि त।
अफकोर्स।
अनि मेरो नेचर चाहिँ फेरि म कोही मान्छेसँग बोलेको छु भने म टोटल्ली नै बोल्छु, म बुझ्छु जस्तो लाग्छ क्या, जस उसले के फिल गरिरहेछ भनेर। अनि उसलाई अब I love you नै नभनेको चाहिँ होइन, तर त्यस्तो जरुरत पनि थिएन भन्ने कुरा।
सानो हुँदाखेरि हो भन्न सजिलो।
मैले त्यही भन्न लागेको थिएँ क्या। होइन, एउटा कुनै फेज आउँछ होला कि होइन, कुनै एउटा फेजमा चाहिँ त्यो खोज्छ होला, तर हामी यस्तो फेजमा भेटेका थियौँ कि हामीलाई त्यो I love you भन्दा पनि मेन एकअर्कालाई चिन्न बुझ्नलाई नै मेन इम्पोर्टेन्स लागेको थियो कि। अनि I love you भनेर चाहिँ त्यो कुरालाई चाहिँ के भन्छ, त्यो अफिसियल बनाउनको लागि चाहिँ मेबी त्यो
अब प्रपोज पनि त एउटा शब्दमा मात्रै नहुन सक्छ नि त, होल बिहेभियरमा हुनसक्छ। त्यो चाहिँ ठुलो कुरा हो।
सबसे ठुलो कुरै त्यही हो होइन। सानो हुँदाखेरि त भनिन्थ्यो I love you so much, ठ्याक्कै त्यहाँ चाहिँ नो भनिदिएको होइन, त्यो सक्यो।
हो। स्कुल लाइफतिरको चाहिँ फेरि त्यस्तै हो, do you love me टाइपको।
नो नो भनेर गइदिएपछि त भोलिपल्ट स्कुल आउनु कहाँ मन लाग्छ
नलाग्ने, पुरै ट्रेजेडी।
Do you love me भन्दा त डाइरेक्ट I hate you भन्ने आउँथ्यो होला नि।
अनि ट्रेजेडी टाइपमा हप्ता दिन जति यसो।
कहाँ झन् हुन्छ त्यो किताब खोल्नु मन लाग्दैन, खाना खानु मन लाग्दैन, आमाले त्यस्तो मिठो बनाउँदाखेरि पनि कहाँ खान्छ त, खानै खाँदैन।
दुनियाँ अर्कै हुन्थ्यो होला,
2-4 दिन पछाडि त्यही सम्झेर लाज लाग्थ्यो, सक्यो।
अहिले मलाई लाज लागिरहेको छ। मेरो साथीको त, मैले I love you भनेको साथीको त दुईवटा बच्चा छ अहिले।
फेरि एउटा फेज त जो पनि राम्रो लागे जस्तो हुने फेज पनि हुन्छ नि त, होइन कि हुँदैन?
मलाई
त्यो 7-8 क्लासतिर पढ्ने बेलामा त अब यसो कोही केटी फर्स्ट छ भने पनि राम्रै लाग्दिन्छ, न्यु कमर पनि राम्रै लाग्दिन्छ, साथीले मन पराइदियो भने पनि राम्रै लाग्दिन्छ।
त्यो त चेन्ज भइराख्दो रहेछ भनेपछि।
होइन, त्यो
आज त्यो मनपर्छ, भोलि मन नपर्ने पर्न सक्छ।
हो, त्यो त भइहाल्छ नि, भइहाल्थ्यो नि।
मैले केही बोलेको छैन मेरो ब्रो, म चुप लाएर बसिरहेको छु। म केही बोलेको छैन।
मिसाएर दिया हो र?
म एक्लै यो फन्दामा पर्न चाहन्न भन्ने हो, होइन? त्यसैले हो, होइन? तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.